Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ र कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट टाइपका प्रब्लमहरू सल्भ गरेका थियौँ, लङ क्वेसन एन्सरहरू। र लङ क्वेसन एन्सरहरूको पनि मैले तपाईलाई चाहिँ चारवटा टाइपको क्वेसनहरू सल्भ गराएँ योभन्दा अगाडिको सेसनमा भने आज हामी एउटा नयाँ टाइपको क्वेसन चाहिँ सल्भ गर्नेछौँ है त। म क्वेसन लेख्न सुरु गर्छु। हाम्रो यो टाइप 5 रहेको छ है। टाइप 5 मा चाहिँ टाइप 5 कि 6, टाइप 6 होला। टाइप 5, टाइप 6 मा है त। ल, हामी टाइप 6 मा पुगेका छौँ है। टाइप 6 मा हेर्नु पर्दाखेरि यहाँनिर क्वेसन पहिला लेख्छु अनि हाम्रो टाइपको बारेमा पछि कुरा गरौँला है त। क्वेसन नम्बर 1 छ है। Prakash lend altogether rupees 6000 to Anima and Elina for time दिएको छ 2 इयर्स। अनि Anima agrees to pay simple interest at 10% per annum भनेर भनेको छ and Elina agrees to pay compound interest at the rate of 8% per annum if Elina paid rupees 50 more than Anima is the interest, interest को रूपमा भनेको ब्याजको रूपमा interest. Find how much did he lend to each भनेर भनेको छ है। इच भनेर भनेको छ। अब यहाँनिर क्वेसनलाई बुझ्नु पर्यो पहिला। यहाँनिर हामीलाई क्वेसन यो टाइप भन्दा नि यो अलिकति न्युमेरिकल र हाम्रो दिमाग लगाउनु पर्ने खालको क्वेसन देखियो। यसमा चाहिँ हेर्नु पर्दाखेरि के के छ भन्ने कुराहरूलाई पहिला अलिकति के लाउनु पर्यो है, हेर्नु पर्यो। यहाँनिर हामीलाई के भन्दैछ, प्रकाश लेन्ड, उसँग जम्मा जम्मी 6000 रुपियाँ रहेछ प्रकाशसँग र अनिमा र एलिनाले चाहिँ उसँग पैसा मागेको रहेछन्। टोटलमा 6000 रुपियाँ रहेछ। उसले चाहिँ के गरेछ, अनिमा र एलिनालाई चाहिँ पैसा दिएको रहेछ। कतिको लागि? 2 वर्षको लागि, दुईटैलाई 2 वर्षको लागि दिएको रहेछ। अनि यसै बिचमा चाहिँ अनिमाले चाहिँ उसलाई के भनेछ, अनिमाले चाहिँ म चाहिँ तिमीलाई सिम्पल इन्ट्रेस्ट लगाएर चाहिँ पे गर्छु, मलाई 10% ब्याज दरको हिसाबमा चाहिँ म तिमीलाई पे गर्छु भनेर भनेछ। भन्नुको अर्थ उसले 10% पर एनममा तिर्ने विचार गरेको रहेछ अनिमाले, तर केमा? सिम्पल इन्ट्रेस्टमा है। जबकि त्यही कुरा चाहिँ एलिनाले चाहिँ के गरेको रहेछ, म चाहिँ तिमीलाई 8% पर एनममा तिर्छु र म चाहिँ तिमीलाई कम्पाउन्ड इन्ट्रेस्ट तिर्छु है त भनेर भनेको रहेछ। अब के भन्दैछ यहाँनिर, if Elina paid भनेको एलिनाले उसले चाहिँ के गरेको रहेछ, 50 रुपैयाँ बढी तिरेको रहेछ। कसको भन्दा? उसको भन्दा 50 रुपैयाँ बढी तिरेको रहेछ। के चाहिँ? ब्याज चाहिँ बढी तिरेको रहेछ है, 50 रुपैयाँ ब्याज बढी तिरेको है, ब्याज चाहिँ बढी तिरेको रहेछ भने हामीलाई उनीहरूले कति कति रुपियाँ पाएको थिए भनेर भनेको छ। मैले के सपोज गरेँ भन्दा let Let A be the amount given to Anima भनेर भने है। अनिमालाई चाहिँ उसले रुपिज ए दिएको रहेछ भन्ने जस्तो माने, सपोज गरेँ। अब हेर्नुहोस् है, 6000मा ए यता आइदियो, रुपिज ए यता आयो भने यता अभियसली कति गयो? 6000 माइनस ए गयो यतापट्टि, होइन त? यो भयो हाम्रो कुरा। अब मैले यो क्वेसनलाई ठ्याक्क दुई भागमा डिभाइड गर्छु है, एकातिर एलिनाको लागि, एकातिर अनिमाको लागि। यतापट्टि भने मैले फर अनिमा, फर अनिमा दुईटाले कति कति ब्याज तिरे भन्ने कुरा पत्ता लगाउन सकियो भने यो डिफ्रेन्सबाट चाहिँ हामीले कति कति पाएको थिए भन्ने कुरा निकाल्न सकिन्छ। त्यही भएर मैले दुई भागमा डिभाइड गरेर उनीहरूले तिरेको ब्याजको चाहिँ पहिला हिसाब किताब गर्छु है त। फर एलिना दुइटैको कुरा आयो। पहिला हामी अनिमाको लागि जाउँ। अनिमाले के गर्ने भनेको थियो? सिम्पल इन्ट्रेस्ट भनेको थियो है। उसको सिम्पल इन्ट्रेस्टको लागि प्रिन्सिपल के छ? प्रिन्सिपल पी भनेको मैले के सपोज गरेको थिएँ? रुपिज ए सपोज गरेको थिएँ। यो भनेको के भयो? रुपिज ए। त्यस पछाडि कुरा आउँछ रेटको। रेट भनेको के हो? आर। कति दिएको छ रेट भनेको? उसले 10% तिर्छु भनिसके पछाडि 10 भयो। अनि टाइम कति भनेको छ? टाइम त दुवैलाई 2 वर्ष हो, 2 वर्षको लागि दिएको हो, 2 इयर्स। उसले के अफर गरिरहेको छ? सिम्पल इन्ट्रेस्ट। म तिमीलाई सिम्पल इन्ट्रेस्टमा तिर्छु है त भनेर भनेको छ। यो इक्वल्स टु what? हामीलाई सिम्पल इन्ट्रेस्टको फर्मुला त थाहा छ। We know simple interest is equals to के हुन्छ? पिटिआर अपन 100। यो भनेको कति हुने भयो त? पी भनेको ए टाइम्स टी भनेको के हुन्छ? 2 टाइम्स are भनेको 10 बाई 100 त छँदैछ। अथवा मैले के भने 20 बाई 10, यो भनेको ए टाइम्स 20 बाई 100 भनेको 1/5 आउँछ। त्यही भएर ए बाई 5 लेखेँ है त। ए बाई 5 भयो सिम्पल इन्ट्रेस्ट कसको? अनिमाको। अनिमाले तिरेको ब्याज यति भयो। त्यसै गरी अब जाउँ एलिनाको लागि। एलिनाको लागि प्रिन्सिपल कति हुने भयो? एलिनाको लागि प्रिन्सिपल भनेको चाहिँ अनि 6000मा रुपिज ए त अनिमालाई दियो भनेपछि बाँकी रहेको त उसले एलिनालाई दिएको हुनु पऱ्यो नि पक्कै पनि। भने पछाडि रुपिज 6000 माइनस ए। अब यो भनेको रेटको बारेमा कुरा गर्नुपर्दा आर भनेको आउँछ, उसले 8% तिर्छु भनेर भनेको थियो पर एनम। त्यसै गरी टाइम त उसको लागि पनि त्यही नै हो, 2 इयर्स नै भयो। अब कुरा आउँछ के को? कम्पाउन्ड इन्ट्रेस्टको। कम्पाउन्ड इन्ट्रेस्टमा उसले तिर्छु र कम्पाउन्ड इन्ट्रेस्ट कति आयो भन्ने हामीले निकाल्न खोजिरहेको हो। हामीलाई फर्मुला त थाहा छ नि है। We know compound interest भनेको सधैँ के हुन्छ? P 1 plus R by 100। अब यो त एनुअल हो, त्यही भएर मैले यो एनुअलकै फर्मुला लगाएँ, माइनस 1। यो भनेको कति हुने भयो त? 60,000 माइनस ए, के अरे 6000 है, 6000 माइनस ए 1 प्लस आरको भ्यालु 8 बाई 100को पावर 2 माइनस 1। मैले के गरेँ भन्दा यो ब्राकेटभित्र भएको भ्यालुलाई चाहिँ एकैचोटि क्यालकुलेटरमा हानेर स्वाट्ट निकालेँ है। 1 प्लस 0.08 को स्क्वायर माइनस 1 भनेको आउने रहेछ 0.11664 है, 1664। यो भयो हाम्रो के भयो यो चाहिँ। अब योलाई टोटलमा गर्नु पर्दाखेरि मल्टिप्लिकेसनको कुरा छ, यसले यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने है त। कति आउने रहेछ त भनेको 6000 टाइम्स 0.1664 भनेको आउने रहेछ 998.4 माइनस 0.1664 ए हो ए है। अब फेरि एकचोटि क्वेसन हेर्नुहोस् त के भन्छ। If Elina paid 50 more than Anima भनेको उसले यो चाहिँ के भयो, धेरै भयो, मोर भनेको छ नि त, उसले 50 रुपियाँ बढी तिरेको भनेको छ नि त।
According to question, क्वेसनले के भन्दैछ? Elina paid rupees 50 more than कसले? अनिमाले। अनिमा। सो हामीले के भन्न पाइयो त? कम्पाउन्ड इन्ट्रेस्ट उसको है, उसको लागिवाला compound interest minus simple interest, simple interest कसको? उसको लागिवाला, is equals to के हुने भयो? कति बढी तिरेको थियो उसले? उसले 50 रुपिज बढी तिरेको थियो। अर कम्पाउन्ड इन्ट्रेस्ट मैले कति निकालेको छु? 998.4 minus 0.1664 A minus A by five भनेको, वान बाई फाइभ भनेको 0.2 होला, 0.2 A, 0.2 A is equals to 50। अब मैले यहाँनिर पहिला सुरुमा के गरेँ भन्दाखेरि यो दुइटाको काम गरेँ। आउनेले डाइरेक्ट गर्नु होला, नआउनेले चाहिँ यता हेर्नुहोस् है। 0.1664 A minus है, माइनस 0.2 एमा चाहिँ यदि मैले यो दुइटा ए कमन लिएँ भने ए आयो यतापट्टि, minus 1664 minus 0.2। यसको क्यालकुलेट गर्नुहोस् त कति आउँछ? माइनस 166, जिरो पोइन्ट पनि छ है, जिरो पोइन्ट। यो भनेको minus 0.1664 minus 0.2 भनेको आउने रहेछ कति? 0.3664 है त। Minus 0.3664, 998.4 minus 0.33, sorry, 3664 A is equals to 50। अब मैले यहाँनिर यस्तो गर्न पाउने कि नपाउने त? यो 50लाई मैले अगाडि लगिदिएँ, प्लस 50 भयो, माइनस 50। यो माइनसवालालाई मैले यता लगिदिएँ, यो चाहिँ प्लस भएर जान्छ है उता। यो भनेको के हुने भयो त? अर 998.4 त्यो यता आउँदा माइनस भयो अनि यो उता जाँदा प्लस भयो, 0.3664 A। Or मैले यहाँनिर अब यसको भ्यालु निकाल्दाखेरि के हुने भयो? 998.4 minus 50 is equals to कति आउने रहेछ त? 948.4 is equals to 0.3664 A। Or यसलाई मैले तल डिभाइड गर्न लगेँ भने ए को भ्यालु कति आउने भयो? Divide by 940 divide by 0.3664 भनेको आयो कति? रोक्नुहोस् है। यसको भ्यालु आयो 2588.42 आयो है त। भने पछाडि के रहेछ? एलिनाले पाएको अमाउन्ट चाहिँ रुपिज यति रहेछ। Therefore he lent अथवा Prakash lent, he lent rupees 2588.42 to Anima and he lent rupees कति थियो? 6000मा ए घटाउने भनेको यही अमाउन्ट घटाउने। यो चाहिँ कसको लागि थियो? टु एलिना। अथवा यहाँनिर चाहिँ is equals to भनेर त्यसलाई घटाएर पनि लेख्न सक्नुहुन्छ है त। यो भनेको 3411.58 आयो है त। ल, यो नै हाम्रो के थियो त? एन्सर थियो। क्वेसन सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ, यस्तै यस्तै खालको नै छ। यहाँनिर हेरौँ है त। म क्वेसन लेख्छु पहिला। क्वेसन लेख्नु पर्दा यस्तै खालको क्वेसन छ है। मोहन लेन्ड अल टुगेदर। अब त मैले डिस्क्राइब गर्नु पर्दैन होला। यस्तै खालको क्वेसन छ। कन्सेप्ट बुझ्नुभयो होला नि है, के के हुन्छ भनेर। र पनि अझै पनि बुझ्नुभएको छैन भने हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ है, अथवा तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। मैले यो वाला टाइम, यति टाइमको कुरा चाहिँ बुझिनँ, फेरि बुझाइदिनु अथवा केही भन्न सक्नुहुन्छ तल कमेन्ट बक्समा। For 2 years Ram agree to pay Simple interest at 15% per annum and Sam agreed to pay compound interest at the same rate, उही रेटमा है, सेम रेटमा भनेको छ। If Ram paid, सजिलो कुरा छ, यसमा त झन् एउटै रेट दिएको छ, एउटै रेट भइसके पछाडि त झन् सिधै गर्न पनि सकिन्छ है। पेड टाइम पनि एउटै दिएको छ नि होइन, एउटै दिएको छ। अब यहाँनिर पेड 112.50 रुपिज यति more than Sam is the interest भनेपछि इन्ट्रेस्ट अलिकति ब्याज अलिकति बढी तिरेको रहेछ भन्ने कुरा बुझिन्छ। Find how much did he lend to each भनेको छ। ल क्वेसन एकचोटि फेरि हेर्नुहोस्। मोहनले चाहिँ 6600 रुपियाँ चाहिँ राम र श्यामलाई दिएको रहेछ टोटलमा है, कति कति दियो भन्ने कुरा चाहिँ थाहा छैन है। मोहनसँग पैसा रहेछ कति, 6600 दिएछ रामलाई र कसलाई, श्यामलाई, दुईजनालाई दिएछ। कति कति दिएछ थाहा छैन है। अनि के भनिरहेको छ यहाँनिर भन्दा रामले चाहिँ सिम्पल इन्ट्रेस्टमा तिर्छु भनेको रहेछ 15% पर एनमको हिसाबले। त्यसै गरी श्यामले चाहिँ होइन म चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा तिर्छु तर 15%को हिसाबले भनेर भनेको रहेछ। रेट है, रेट एउटै दिएको छ। अनि के भनेको छ, रामले चाहिँ पैसा के भएछ, श्यामले भन्दा बढी तिर्नु परेछ। रामले चाहिँ श्यामले भन्दा बढी तिर्नु परेछ, कतिले, 112.5 रुपियाँ चाहिँ बढी तिर्नु परेछ होइन। भने अब पत्ता लगाउनु पर्ने के छ भन्दा रामले कति पैसा पाएको थियो र श्यामले कति पैसा पाएको थियो। केही गाह्रो कुरा छैन, यहाँ पनि त्यही हो, सपोज गर्ने अनि कुरा मिलाएर लेख्न सकिन्छ है। मैले के भने, let X be the amount lent to Ram भनेर भने है त। Then के हुने भयो त, then Shyam was lent, कति लेन्ट गरिएको रहेछ श्यामलाई? त्यसो भए टोटल 6600मा एक्स अमाउन्ट चाहिँ रामलाई दिएको रहेछ भने 6600 माइनस एक्स चाहिँ कसलाई दिएको हुनु पर्यो, श्यामलाई दिएको हुनु पर्यो अभियसली। अब हामीले के गर्छौँ, यसलाई नै त्यसरी नै दुई भागमा डिभाइड गर्छौँ, एउटा रामको लागि एउटा श्यामको लागि, रामको लागि र श्यामको लागि। अब हेर्नुहोस् है, रामले के भनेको थियो, म सिम्पल इन्ट्रेस्टमा तिर्छु भनेको थियो। यसको लागि कुरा गर्नुपर्दा प्रिन्सिपल भनेको के हुने भयो, प्रिन्सिपल भनेको रामको लागि मैले एक्स सपोज गरेको थिएँ, अनि यसको लागि रेट भनेको के हुन्छ, रेट भनेको 15% छ है। अनि टाइम त दुवैलाई एउटै नै छ, कति छ भन्दाखेरि चाहिँ 2 वर्ष छ है त, 2 वर्ष छ। टाइम इक्वल्स टु 2 इयर्स। अब सिम्पल इन्ट्रेस्ट निकाल्न केही गाह्रो छ र? छैन नि है, फर्मुला लगाउने त हो नि। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर अपन 100, यो भनेको कति आयो, एक्स टाइम्स 15 टाइम्स 2 बाई 100, यो भनेको 15 दुना 30 भनेपछि 0.3 एक्स चाहिँ आउँछ है। क्यालकुलेटरमा हानेर लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी जाउँ नेक्स्टतिर, यतापट्टिको कुरा गर्नुपर्दा यहाँनिर प्रिन्सिपल कति भयो, प्रिन्सिपल पी भनेको हेर्नुहोस् है, 6600मा एक्स अमाउन्ट उता दिएपछि हामीलाई कति बाँकी रह्यो, 6600 माइनस एक्स। अब रेट भनेको के हुन्छ, उसले होइन म त्यही रेटमा तिर्छु भन्ने हिसाबले कुरा गरेको थियो भनेपछि 15 हुने भयो, एउटै हुने भयो। टाइम भनेको टाइम पनि टी नै हुन्छ है, 2 इयर्सको लागि चाहिँ टी नै, के अरे 2 टी नै भन्न आएछ, 2 नै हो है, 2 नै हो। अब हामीलाई के हेर्नुपर्ने छ त यसको compound interest. We know compound इन्ट्रेस्टको formula P एनुअल्लीवाला हो है, 1 प्लस आर बाई 100को पावर टी माइनस 1। भ्यालुहरू राखिदिनुहोस् त के के आउँछ, 6600 माइनस एक्स अनि वान प्लस आरको भ्यालु 15 बाई 100को पावर टू माइनस वान। टू किन? किनकि टाइमको भ्यालु टू छ है। 6600 माइनस एक्स। यतापट्टिको चाहिँ म एकैचोटिमा एन्सर निकालिदिइहाल्छु है त, क्यालकुलेटरमा गर्छु। 1.15को स्क्वायर माइनस वान भनेको आउने रहेछ 0.3225। अब यसलाई चाहिँ के गर्नु पऱ्यो त? यसलाई नि मल्टिप्लाई, यसलाई नि मल्टिप्लाई, दुवैलाई मल्टिप्लाई गर्नु पऱ्यो। यो भनेको टाइम्स, यो भनेको आयो 2128.5 minus 0.3225 x। यो भयो है। अब हामीले के गर्नु पर्यो? क्वेसनले भनेको कुरा फेरि सुन्नु पर्यो। एकोर्डिङ टु के छ क्वेसन? क्वेसनले भनेअनुसार राम पेड, रामले 112.5 मोर देन स्याम, स्यामले भन्दा यति रुपियाँ बढी तिरेको थियो। That is हामीले भन्नुपर्दा के भन्छौँ? रामले तिरेको एसआईमा हो, एसआई माइनस सिआई भनेको कति रहेछ? 112.5। अर एसआई भनेको के आएको थियो? 0.3 x is equals to, ए होइन, is equals to होइन, माइनस यतापट्टि कति आएको छ? 2128.5 minus 0.3225 x is equals to 112.5। Or मैले यहाँनिर के गरेँ? ब्राकेट खोल्नु पर्दाखेरि यो भयो minus 2128.5 plus 0.3225 x is equals to 112.5। Or मैले योवालालाई चाहिँ यतापट्टि लगिदिएँ है। नेगेटिभ यता जाँदा प्लस भएर जान्छ, पोजिटिभ भएर जान्छ। भने पछाडि यहाँनिर के भयो? अब यो र योलाई जोड्नुहोस् त के हुन्छ? 0.3225 plus 0.3 भनेको कति आयो त? 0.6225 x is equals to, अब यसलाई लगेर उतापट्टि जोड्ने काम हो भनेपछि 2128.5, 2128.5 प्लस 112.5 भनेको 200, 2241 आयो है। अब के गर्ने? यसलाई तल डिभाइड गर्न लग्ने। यो गर्दा टू भनेको 2241 by 0.6225 गर्दाखेरि कति आउने रहेछ? 0.6225 भनेको ठ्याक्कै 3600 आयो है, 3600 आयो। दियरफोर के भन्न सकियो त? He lent रामलाई कति तिरेको रहेछ? He lent to Ram rupees 3600 and he lent to Shyam rupees 6600 minus x हो। एक्सको भ्यालु 3600 छ। यो भनेको कति आयो? 3000। ल, यो नै हाम्रो एन्सर हो है त। ल, आज हामीले यति नै गर्छौँ, यही दुइटा क्वेसन भइहाल्यो। जस बुझ्नुभयो होला कुरा, बुझ्नुभएको छैन भने आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ, वाट्सएप गरेर भन्न सक्नुहुन्छ, अथवा भाइबरमा मेसेज गरेर भन्न सक्नुहुन्छ, अथवा तल कमेन्टमा भन्न सक्नुहुन्छ है, चित्त नबुझेको कुराहरू। त्यही हो, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।